आज हामी यो भिडियोमा कुरा गर्नेछौँ कि बच्चा बच्चीको शिक्षाको बारेमा, तपाईको बच्चाको हैन पढाइ लेखाइमा कस्तो प्रकारको कठिनाई, कस्तो प्रकारको समस्या आउन सक्छ त, हैन कस्ता विद्यार्थीहरूको पढाइ लेखाइमा के कस्तो प्रकारको कठिनाई भोग्नुपर्ने हुन सक्छ, त्यसको समाधान के हुन सक्छ, हैन म कस्तो बच्चालाई के कुराको ट्रिट गर्न जरुरी छ, ती कुराहरू पनि तपाईलाई बताउनेछु। कुन बच्चाको परीक्षाको समयमा कस्तो प्रकारको समस्या कठिनाई आउन सक्छ त र के उपाय विधि गर्नाले तपाईको बच्चा परीक्षामा सफल हुन्छ त। आउनु सबैभन्दा पहिले हामी कुरा गरौँ बच्चा बच्चीको पढाइसँग कुन ग्रहको सम्बन्ध हुन्छ त्यो कुरा गरौँ है। बच्चा बच्चीको यानि कि विद्यार्थी वर्गको शिक्षामा प्रभाव पार्ने थुप्रै ग्रह हुन्छन् कुण्डलीमा। बच्चा बच्चीको शिक्षा कस्तो रहनेवाला छ भन्ने कुरा ती ग्रहहरू हेरेर जान्न सकिन्छ। उसको कुण्डलीमा भएको ग्रहको अवस्था हेरेर जान्न सकिने हो कि उसको पढाइमा एकाग्रता छ कि छैन, उसलाई पढाइमा कतिको मन लाग्छ भन्ने कुरा कुण्डलीमा भएको ग्रह हेरेर जान्न सकिन्छ। सुन्नुहोस्, तपाईको बच्चा यदि 12 वर्षभित्रको छ भने अथवा तपाईको बच्चा 12 वर्षभित्रको छ भने उसको जीवन चन्द्रमासँग सम्बन्धित हुन्छ, चन्द्रमाद्वारा हुन्छ, चन्द्रमाद्वारा सञ्चालित हुन्छ। र 12 वर्षभित्रको बच्चाको जीवन चन्द्रमासँग सम्बन्धित भयो र मुख्य रूपमा 12 वर्षभित्रको बच्चाको जीवन चन्द्रमाद्वारा चल्ने भयो। र अब 12 वर्षदेखि माथि भनेको 13 वर्षदेखि 19 वर्षभित्रको तपाईको बच्चा छ, किशोरावस्था पुगेको, टिन एजमा पुगेको बच्चा छ भने 13 वर्षदेखि लिएर 19 वर्षभित्रको तपाईको बच्चा छ भने उसमाथि बुध ग्रहको प्रभाव ज्यादा हुन्छ। 12 वर्षसम्मको बच्चामा चाहिँ चन्द्रमाको प्रभाव ज्यादा हुने भयो र अब 13बाट 19 वर्षभित्रको बच्चामा चाहिँ बुध ग्रहको प्रभाव ज्यादा हुन्छ। 12 वर्षसम्मको बच्चा बच्चीमा चन्द्रमाको प्रभाव रहन्छ भने 13देखि 19 वर्षसम्मको किशोर उमेरमा चाहिँ बुध ग्रहको प्रभाव रहन्छ। बुध र चन्द्रमाको प्रभाव रहने भयो 19 वर्षसम्म भन्ने कुरा त बुझ्नुभयो नि। अब बच्चा बच्चीको स्वास्थ्य कस्तो रहन्छ त, उसको बचपनमा उसको एकाग्रता कस्तो रहन्छ त, उसको सम्बन्ध हैन, यसको सम्बन्ध फेरि कहाँ हुन्छ, सूर्यसँग हुन्छ कि। यसैले कुल मिलाएर तपाईको आफ्नो बच्चा बच्चीको पढाइ जान्न चाहनुहुन्छ, उसको प्रयास, उसको एकाग्रता जान्न चाहनुहुन्छ भने चाहिँ तपाईले तपाईको बच्चाको चन्द्रमा, सूर्य र बुधको स्थिति जान्नुपर्ने हुन्छ। यी तीन ग्रहलाई चिन्नुपर्ने हुन्छ, यी तीन ग्रहलाई बुझ्नुपर्ने हुन्छ। पढाइ लेखाइ हैन, उनीहरूको स्मरण शक्ति कस्तो छ, एकाग्रता कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ, पढाइमा कतिको मन लाग्छ, यी कुराहरू सबै तीनवटा ग्रहसँग रिलेटेड हुन्छ। यसको अलावा बच्चाको पढाइको समयमा, परीक्षाको बेलामा उसको खानपान कस्तो छ, पारिवारिक माहौल कस्तो छ, यो कुराले पनि धेरै ठुलो भूमिका निर्वाह गर्छ। फेरि है, इक्जाम त चलिरह्यो, सबै कुरा बच्चामा थुपारेर पनि हुँदैन हैन। तपाईले खाना कस्तो दिइरहनु भएको छ, उसको खानपान कस्तो छ, घरको माहौल कस्तो छ, बिहान मार गाली गरेर पठाउनुहुन्छ कि मार उस्तै पऱ्यो भने झापड पिटेर पठाउनुहुन्छ कि, तपाईको पारिवारिक माहौल छ, यो पनि जान्नुपर्छ। बच्चा बच्चीको पढाइ है हेर्नु पर्यो हैन, पढाइ त हेर्नु पर्यो, उसले के खान्छ, घरमा कस्तो माहौल छ, लडाइँ झगडा र अशान्तिको छ कि छैन, घरको माहौल खराब त छ कि छैन, यी कुरामा पनि ध्यान दिन जरुरी हुन्छ। तपाईका बच्चा बच्चीको इक्जाम आउँदैछ, परीक्षा आउँदैछ भने यी सबै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। यी तपाईँ समस्याका कुराहरू, समाधानका कुराहरू र कस्तो समस्यामा कस्तो समाधान अपनाउन सकिन्छ म यो भिडियोमा धेरै बताउनेछु, धेरै कुराहरू तपाईँलाई बताउनेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। जस्तो अब यी कुराहरू जति कुरा मैले भने नि, यी कुरामा तपाईँले ठिक ठिक ध्यान दिनुभयो भने तपाईँको बच्चा पढ्नमा पनि ठिकसँग पढ्न सक्छ र परीक्षामा राम्रो नतिजा पनि आउन सक्छ। परीक्षाको समयमा बच्चा बच्चीको पढाइमा मन नजाने एकदम ठुलो समस्या हुन्छ कि, त्यसै कारणले मैले यो भिडियो तपाईँको लागि बनाएको आज है। ऊ पढ्न त पढ्छ तर 10 मिनटमा जुरुक्क उठेर, 5 मिनटमा जुरुक्क उठेर खेल्न थाल्छ, यताउता गर्न थाल्छ कि उसको दिमाग स्थिर नै नरहने कि। उसले भन्न सक्छ कहिलेकाहीँ मेरो मनै लाग्दैन, मलाई पढ्नै मन लाग्दैन मामु, मलाई पढ्नै मन लाग्दैन बाबा भन्न थाल्छ हैन, मलाई पढ्नै मन लाग्दैन हैन। फेरि के गर्ने त यस्तो समयमा? बच्चाले कोसिस नगर्ने हो भने त गर्छ, तर उसको पढाइमा मन जाँदैन। के उपाय गर्ने त ताकि ऊ परीक्षामा सफल हुन सकोस्, ताकि ऊ परीक्षामा राम्रो नतिजा हासिल गर्न सकोस्? के गर्ने त? परीक्षा आइसक्यो, बच्चा बच्चीको पढाइमा मन जाँदैन, एकाग्रताको समस्या छ, वर्षभरि त स्कुल पठाइयो, के गर्छ कसो गर्छ, आफ्नो कामको व्यस्तताले त्यति ध्यान दिन पनि पाइँदैन। अब इक्जाम आउन थाल्यो हैन, इक्जामको तयारी गर्नु पर्यो भनेर घरमा छुट्टी छ, के गर्ने त? ध्यान लाग्दै लाग्दैन बच्चाको पढाइमा।
सुन्नुहोस्, तपाईले तपाईका बच्चा बच्ची पढ्ने एउटा निश्चित स्थान तय गरिदिनुहोस्। पहिलो कुरा, पढ्ने ठाउँ निर्धारित गरिदिनुहोस्। कहिले डाइनिङ टेबलमा बसेर पढिरहेको हुन्छ हैन तपाईको बच्चा, कहिले उता मेचमा बसेर पढिरहेको हुन्छ, कहिले बैठक कोठामा बसेर पढिरहेको हुन्छ, कहिले फेरि ओछ्यानमै गुटमुटिएर पढिरहेको हुन्छ। यस्तो चाहिँ हुनु हुँदैन। एक निश्चित स्थानमा बसेर पढ्ने वातावरण तय गरिदिनुहोस्। पहिलो कुरा त बच्चा बच्चीलाई कहिलेकाहीँ हैन, कहिले बाहिर बसेर पढाएको हुन्छ, कहिले बाहिरभित्र हिँडेर पढिरहेको हुन्छ, कहिले उठेर घुम्दै पढिरहेको हुन्छ, यो बिल्कुल हुँदैन। एउटा निश्चित स्थान, निश्चित ठाउँ सम्भव भएसम्म स्टडी रुमको तय गरिदिनुहोस् र त्यहाँ तपाईले बिहान साँझ चन्दनको सुगन्धवाला धूप बालिदिनुहोस्। नबिर्सनुहोस् है, चन्दनको सुगन्धवाला धूप बालिदिनुहोस् बिहान साँझ। बच्चा बच्ची पढ्ने ठाउँमा नियमित रूपमा चन्दनको सुगन्ध आइरहोस्। जहाँ बसेर, जुन कोठामा बसेर बच्चा पढ्छ त्यहाँ एउटा सानो भगवान कृष्णको फोटो लगाइदिनुहोस्। बच्चा बच्ची बसेर पढ्ने ठाउँमा उज्यालोको राम्रो व्यवस्था हुनुपर्छ। अर्को कुरा, प्रशस्त प्रकाश आउने ठाउँमा मन प्रसन्न रहन्छ कि मन प्रसन्न रह्यो भने एकाग्र रहन सकिन्छ। एकाग्र गर्न, मनलाई एकाग्र राख्न सजिलो हुन्छ। बच्चाको पढ्ने कोठामा उज्यालो प्रशस्त हुनु पर्यो। यदि तपाईले परीक्षाको बेला आफ्नो बच्चा बच्चीलाई पढाउँदै हुनुहुन्छ, उनीहरूको पढाइमा यसो सघाउ पुर्याउनु त भनेर तपाईँ लाग्नु भएको छ, समय छुट्याउनु भएको छ भने तपाईले के गर्नुहोस्, बडो शान्तिपूर्वक पढाउनुहोस्। गाली गरेर, चर्केर, झर्केर हुँदै होइन, किनकि बच्चालाई गाली गर्न थाल्नुभयो, पिट्नुभयो भने होइन, अनावश्यक प्रेसर दिन थाल्नुभयो, अनावश्यक दबाव दिन थाल्नुभयो भने उसले परीक्षामा राम्रोसँग जाँच दिन सक्दै सक्दैन, उसलाई झन गाह्रो हुन्छ, उसको पर्फर्म राम्रो हुँदैन। यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ अभिभावकले। बच्चा बच्चीलाई पढाउनु त अलिअलि पिट्नु पर्यो नि, अलिअलि हिर्काउनु परिहाल्यो नि, उनीहरूलाई ठाउँ अनुशासित राख्न भन्छौँ हामी, होइन? यो गलत गरिरहेका छौँ हामीले। तपाईले एकपटक बच्चालाई पिट्नुहुन्छ, भोलिबाट उस्तै पर्यो, तपाईँको बच्चा सानो छ भने उस्तै पर्यो भने दिदी दाईलाई भाइलाई तपाईँलाई पनि उस्तै गरी उसले त्यो पिटेको प्रहार फर्काउँछ, हैन? अलि ठुलो रहेछ भने त्यो कुरा बाहिर गएर अरू साथीभाइलाई उसले त्यो व्यवहार देखाउन सक्छ। त्यो हुनाले एकदमै ध्यान दिनुपर्ने हुन्छ। मातापिताले बच्चालाई पढाइरहनु भएको छ भने पहिलो कुरा त तपाईँले आफ्नो मनलाई शान्त राख्नुहोस्। बच्चा बच्चीलाई हैन, अथवा बच्चा बच्चीबाट गल्ती हुन सक्छ, तर उनीहरूसँग क्रोधित हुन, पिट्न, कुट्न पाइँदै पाइँदैन। अभिभावकले आफ्नो मनलाई शान्त राखेर पढाउनु भयो भने उनीहरूलाई सपोर्ट पनि मिल्छ, राम्रो तयारी गर्न सक्छन् र राम्रो जाँच दिन सक्छन्। र घरबाट स्कुल पठाउने बेलामा पनि कहिले डाँटेर, कुटेर, पिटेर पठाउने होइन। बच्चाहरू बेलुका घर नफर्किन सक्छन्, यो समस्या एकदम धेरै छ। धेरै कुरा विचार गर्नुहोस्। मलाई त घर जानै मन लाग्दैन, मलाई मामुले पिट्नुहुन्छ, मलाई बाबाले पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ, खेल्न दिनुहुन्न, म त घरै जान्न, जे पनि हुनसक्छ। आफ्ना बच्चा बच्ची मुटुका टुक्रा हुन् भन्दैमा हैन हैकम जमाउन मिल्दैन। त्यसको समस्या स्वयं आफूलाई हुनसक्छ। यो कुरामा एकदम धेरै अभिभावकले विचार गर्नुपर्ने हुन्छ। बच्चा बच्चीमा पढाएको सम्झन नसक्ने विषयमा हामी कुरा गर्दै थियौँ। यो पढाएको सम्झन नसक्ने, पढेको दिमागमा राख्न नसक्ने समस्या पनि एकदम ठुलो समस्या हो। कतिपटक पढ्छन् तर पढेको चिज भुल्छन्, उत्तिखेर बिर्सन्छन्। धेरै बच्चाहरू याद गर्न सक्दै सक्दैनन् कि। यदि तपाईँको बच्चाले पनि पढेको बिर्सिहाल्छ हैन, दिमागमा राख्न सक्दै सक्दैन भने के उपाय गर्ने त भन्दाखेरि जसले गर्दा उसले पढेको सम्झन सकोस्, उसले स्मरण गर्न सकोस्। सुन्नुहोस्, तपाईँको बच्चा 14-15 वर्षको पुगिसक्यो भने उसलाई गायत्री मन्त्र पढ्न लाउनुहोस्। बिहान 9 पटक, बेलुका 9 पटक एउटा शुद्ध आसनमा बसेर गायत्री मन्त्र पढ्ने बानी बसालिदिनु। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तपाईँले एउटा कापीमा लेखेर ल यो पढ्ने, हेरेर पढ्ने भनेर तपाईँले केही दिनसम्म हेरेर पढ्ने बानी बसाल्नुहोस्। बिस्तारै उसलाई कण्ठस्थ हुन्छ। बिहान 9 पटक, बेलुका 9 पटक हैन गायत्री मन्त्र दैनिक गायत्री मन्त्र त नपढेसम्म भोजन ग्रहण नगर्ने त्यो खालको वातावरण बनाउनुहोस् घरमा। यदि तपाईँको बच्चा बच्ची अब साना छन् भने तपाईँले के गर्ने त भन्दा उनीहरूले पढ्न सक्दैन भन्दा बच्चा बच्चीलाई आफ्नो साथमा राखेर तपाईँले बिहान हरेक दिन 9 पटक 9-9 पटक गायत्री मन्त्र आफूले पढ्नुहोस् र बच्चालाई छेउमा राख्नुहोस्, हात जोड्न लगाउनुहोस्, ताकि उसले आज सुन्छ, भोलि सुन्छ, पर्सि सुन्छ, सुनिरहँदाखेरि त्यो आदत बस्छ, उसलाई गायत्री मन्त्र कण्ठ पनि हुन थाल्छ र यो आदतले उसको स्मरण शक्तिमा पनि वृद्धि हुन्छ। आफूले पढ्नुहोस्, दैनिक यसो गरिरहँदाखेरि लाभ प्राप्त हुन थाल्छ। बच्चाले जब नुहाएर अर्को काम तपाईँले के गर्नुहोस् भने नुहाएर आउँछ नि बच्चाले, नुहाएर आएपछि उसलाई तपाईँले उसको निधारमा अथवा घाँटीमा चन्दनको टीका लगाइदिनुहोस्। सधैँ सकेसम्म सफेद चन्दन लगाइदिँदा हुन्छ। सेतो चन्दनको तिलक लगाइदिनुहोस्, कि यहाँ घाँटीमा लगाइदिनुहोस् कि निधारमा लगाइदिनुहोस्।
बहुत राम्रो हुन्छ। बच्चालाई एकचोटि के गर्नुहोस् भने धेरै एकैचोटि टन्न खाना नखुवाउनुहोस्। फेरि धेरै अभिभावकहरूले गर्ने गल्ती हो यो, हैन। एकैचोटि एकदम टन्न नखुवाउनुहोस्। जसले एकैचोटि टन्न खाने बच्चा छ नि, त्यो बच्चाको स्मरण शक्ति पनि राम्रो हुँदैन। धेरै आहार भएको व्यक्तिको भोजन आहार के अरे बढी छ भने त्यो बच्चाको स्मरण शक्ति पनि कम हुन्छ। एकैचोटि धेरै खाना नखुवाउनुहोस्, टन्न भुँडी चर्किने गरी बच्चा बच्चीलाई भोजन नगराउनुहोस्। बिस्तारै बिस्तारै थोरै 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 भोजन गराइराख्नुहोस्। एक एक घन्टामा बरु के अरे घन्टा घन्टामा खुवाउने गर्नुहोस्, तर एकैचोटि नकोचाउनुहोस्, पेटभरि खुवाउनु नखुवाउनुहोस् है। अलिकति ग्याप गरेर खुवाउने गर्नुहोस्। बरु टिफिन राम्रो पठाउनुहोस् स्कुल पठाउँदाखेरि, तर बिहान भुँडी चर्किने गरी खुवाएर नपठाउनुहोस्। अर्को कुरा, पढेको नसम्झने बच्चालाई तपाईँले नियमित ओखर खुवाउने गर्नुहोस् है। नियमित रूपमा बच्चालाई ओखर खुवाउँदा पनि उसको दिमाग राम्रो हुन्छ है। त्यस हुनाले तपाईँले दैनिक एउटा सम्भव हुन्छ यदि भने तपाईँको पहुँचमा रहन्छ भने दैनिक एउटा ओखर खुवाउने गर्नुहोस् बच्चालाई। बच्चालाई ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, बच्चालाई नियमित ओखर खुवाउँदा उनीहरूको ब्रेन, उनीहरूको दिमाग, उनीहरूको ब्रेन एकदम साफ हुन्छ, जसले गर्दा उसको स्मरण शक्ति राम्रो भएर जान्छ। कतिपय बच्चाहरू कस्ता हुन्छन् भने नि फेरि बच्चाले वर्षभरि राम्रो पढ्छ हैन, तयारी पनि राम्रै गर्छ, उसलाई याद पनि हुन्छ, तर परीक्षाको नाम सुन्ने बित्तिकै नर्भस हुन थाल्ने कि परीक्षामा गएर राम्रो लेख्न पनि नसक्ने, वर्षभरि सब ठिकठाक छ तर परीक्षामा राम्रो गर्न नसक्ने कैयन बच्चाहरू हुन्छन्। परीक्षा भन्ने बित्तिकै उनीहरू आत्तिने, नर्भस हुने, कहिलेकाहीँ बिरामी भइदिने समेत हुन्छन् कतिपय बच्चाहरू। यस्तो हुन्छ भने के गर्ने त? तपाईँको बच्चामा पनि यस्तो समस्या छ भने बच्चाको अथवा बच्चा परीक्षाको नामले नै डराउँछ, नर्भस हुन्छ भने के गर्ने त? कन्फिडेन्स बढोस्, मजबुतीका साथ परीक्षामा सामेल हुन सकोस् भनेर के गर्न सकिन्छ त भन्दा आफ्नो बच्चालाई दैनिक सूर्यलाई प्रणाम गर्न सिकाउनु। सानो बच्चा छ भने बच्चालाई नमस्कार प्रणाम गर्न सिकाउनु, सूर्यलाई हेरेर नमस्कार गर्न सिकाउनुहोस् हैन। अब ठुलो बच्चा छ तपाईँको 13-14 वर्ष, 12-13 वर्षको बच्चा छ भने तपाईँले दैनिक सूर्यलाई जल चढाउन सिकाउनुहोस् है। दैनिक सूर्यलाई जल चढाउने आदत बसाइदिनुहोस् तपाईँको बच्चामा। बच्चा सानो छ भने बच्चालाई हैन स्कुलका लागि तयार गरेर सूर्यको अगाडि बच्चालाई उभ्याएर सूर्यलाई हेरेर नमस्कार गर्न लाउनुहोस्। यो दैनिक गराउनुहोस्, सधैँ नमस्कार गरेर मात्रै स्कुल पठाउनुहोस्। यदि तपाईँको बच्चाले आफै दैनिक 9 पटक है अथवा 27 पटक गायत्री मन्त्र पढ्न सक्छ, जप्न सक्छ भने यो त झन् उत्तम भइ नै हाल्यो। बच्चा सानो हुँदा तबदेखि नै तपाईँले यो प्रयास गरिराख्नुहोस् कि दैनिक उसले गायत्री मन्त्र पढेपछि मात्रै भोजन गर्ने बानी बसाउन लगाइदिनुहोस्। गायत्री मन्त्र पढेपछि मात्रै तपाईँले उसलाई कुनै चिज खाना दिने बानी बसाएर त्यो आदत बसाएर लैजानुहोस् त यसले उसको दिमागी हालत पनि ठिक गर्छ र ऊ एउटा संस्कारी बच्चा बन्छ, ऊ एउटा संस्कारी व्यक्ति बन्छ भोलि गएर। त्यसकारणले गायत्री मन्त्रको जप अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो कुराको आदत बच्चामा बसाइदिनुहोस्, भोलि गएर उसले धेरै कुरामा सही गर्न सक्छ। अर्को कुरा है, तपाईँले के गर्नुहोस् भन्दा तपाईँको बच्चाको कलम अथवा पेन्सिल राख्ने बक्स हुन्छ नि, यो बक्स चाहिँ जहिले पनि कि त येलो कलरको कि त ग्रिन कलरको है, पहेँलो रङको अथवा कि हरियो रङको तपाईँको बच्चाको पेन्सिल अथवा कलमको बक्स पठाइदिनुहोस्। त्यो पठाइदिनुहोस् बच्चालाई जहिले पनि स्कुल पठाउँदाखेरि त्यस्तो ल्याइदिनुहोस् के पहेँलो रङले बृहस्पति प्रबल बनाउँछ र हरियोले बुध प्रबल बनाउँछ। अब बुझ्नुभयो कि भएन, बृहस्पति प्रबल भयो भने बुध प्रबल भयो भने तपाईँको बच्चाको दिमागी हालत पनि चुस्त हुन्छ, उनीहरूको बुद्धि पनि राम्रो हुन्छ, उनीहरूको स्मरण शक्ति पनि राम्रो हुन्छ। हरियो या पहेँलो पेन बक्स, पेन्सिल बक्स भयो र उसले भने परीक्षामा सधैँ लिएर जाने भयो भने यो पनि एकदमै राम्रो हो। परीक्षाको दौरानमा हैन परीक्षा राम्रोसँग दिन सक्छ उसले। त्यो कलम डट पेनको बक्स लिएर जाँदाखेरि येलो अथवा ग्रिन कलर बनाइदिनुहोस् है। बच्चाले स्कुल लिएर जाने रुमाल हुन्छ नि एउटाको अर्को कुरा है, रुमालमा चाहिँ तपाईँले के गर्नुहोस् भने चन्दनको पर्फ्युम डेली हल्का लगाइदिनुहोस् कि हल्का। तपाईँले एउटा चन्दनको पर्फ्युम अथवा इत्र किनेर ल्याउनुहोस् हैन, र तपाईँले त्यो चाहिँ दैनिक हल्का त्यो रुमालमा छर्किदिनुहोस्। चन्दनको इत्र पर्फ्युम ल्याउनुहोस् र उसको रुमालमा डेली लगाइदिनुहोस्। यसो गर्नाले परीक्षाको समयमा हुने डर, बेचैनी, नर्भसनेस निश्चित रूपमा समाप्त भएर जान्छ। तपाईँको बच्चा स्कुल जाने बेलामा अथवा घर बाहिर जाँदाखेरि नर्भस हुन्छ भने पनि तपाईँले त्यो रुमालमा, उसको रुमालमा चाहिँ चन्दनको पर्फ्युम हल्का छरेर पठाइदिनुहोस्। यसले पनि धेरै राम्रो काम गर्छ। तपाईँको बच्चा परीक्षाको समयमा बढी नै नर्भस हुन्छ, डराउँछ भने, चिन्ता तनाव बढी लिन्छ भने मुख्य रूपमा गायत्री मन्त्रको जप जस्तो राम्रो केही पनि।
हुँदैन। दैनिक गायत्री मन्त्रको जप गर्नाले, दैनिक गायत्री मन्त्र सुन्नाले, सूर्यको उपासना गर्नाले यो समस्या तुरुन्तै हल भएर जान्छ। यो नियमित बानी बसालिदिनुहोस्। तपाईको बच्चा परीक्षाका लागि जाँदैछ भने कुन कुन कुरामा ध्यान दिने त अभिभावकले? अब प्रमुख कुरा यहाँ आइपुग्यो। पहिलो कुरा त बच्चालाई ज्यादा प्रेसरमा, ज्यादा दबावमा राख्दै नराख्नुहोस्। कुनै पनि कुराको स्ट्रेस, कुनै पनि कुराको प्रेसर, कुनै पनि कुराको दबाव नदिनुहोस्। तिमीले जसरी पनि यसपालि टप्नुपर्छ है, यसपालि जसरी पनि टप गर्नुपर्छ है भनेर तपाईँले परीक्षामा यस्तो प्रेसर कहिल्यै पनि नदिनुहोस्, यस्तो कहिल्यै पनि नभन्नुहोस्। तिमीले राम्रोसँग इक्जाम देऊ, तिम्रो रिजल्ट राम्रो हुन्छ, तिम्रो राम्रो नतिजा आउँछ, टेन्सन चिन्ता केही नलिऊ भनेर सम्झाउनुहोस् जहिले पनि है। प्रेसर आउने कुनै पनि कुरा नगर्नुहोस् बच्चालाई। परीक्षाको दिनमा बच्चालाई ज्यादा तेल मसला भएको खानेकुरा नदिनुहोस्। अर्को कुरा, फास्ट फुड नदिनुहोस्। अर्को कुरा, तपाईँले अहिले माया गरेर जति फास्ट फुड खुवाउनु भएको छ नि, त्यसको असर भोलि बच्चा बन्दै जाने एउटा युवक बन्दाखेरि धेरै प्रकारका नोक्सानीहरू बोकेर आउँछ। ऊ धेरै प्रकारका कमजोरीहरूसहित ऊ बिल्डअप भएको हुन्छ। त्यो हुनाले एकदमै विचार गर्नुपर्ने हुन्छ। र परीक्षाको बेलामा पनि तपाईँले तेल मसला फास्ट फुड भएका चिजहरू नखुवाउनुहोस्। के हुन्छ त यस्तो गर्दाखेरि भन्दा, तेल मसला भएको खानेकुरा दिनुभयो अथवा तपाईँले जङ्क फुडहरू दिनुभयो, फास्ट फुड दिनुभयो भने राहु एक्टिभ हुन्छ र बच्चाको स्वास्थ्यका लागि पनि एकातर्फबाट यो बेठिक हुन्छ र अर्को कुरा एकाग्रताको समस्या पनि बढेर जान्छ, स्मरणका लागि पनि यो ठिक हुँदैन है। बच्चालाई परीक्षाको बेला दैनिक एक कोसा केरा खुवाएर स्कुल पठाउने गर्नुहोस्, यसले उसको एनर्जी लेभल पनि बढ्छ। र अर्को कुरा, खानामा साग अनिवार्य समावेश गर्नुहोस्, डेली सागको समावेश गर्ने गर्नुहोस्। पूजा स्थानमा बसेर एकचोटि प्रार्थना गर्न सिकाउनुहोस्, दैनिक गायत्री मन्त्रको जप गर्न सिकाउनुहोस्। परीक्षाको समयमा मन्दिरमा अथवा पूजा स्थानमा बसेर परीक्षा प्रार्थना नगरिकन उनीहरूलाई स्कुल नपठाउनुहोस्, यो बानी बसाल्नुहोस्। र गर्न नहुने एउटा गल्ती के हुन्छ भने, परीक्षामा बच्चाले राम्रो गरोस्, यो मान्छेको अलिकति नर्भसनेस बढी छ हैन, यो मान्छे अलिक डराउँछ भनेर कतिपय मान्छेहरूले रत्न लगाइदिने बानी हुन्छ है। यसो कुण्डली देखायो, गुरुले भनिदिनु भयो यो रत्न धारण गराइदिनुहोस् भनेर तपाईँले लगाइदिनु भयो, तर कथम कदाचित कुनै पनि परिस्थितिमा त्यो रत्न तपाईँले परीक्षाको समय, जस्तो अब 15-20 गतेबाट इक्जाम सुरु हुँदैछ, अहिले 1 गतेतिर, 2 गते, 3 गतेतिर तपाईँले रत्न धारण गराइदिनु भयो। अब यदि त्यो रत्न त्यो तपाईँको बच्चालाई सुट गरेन भने त्यसले झन् नराम्रो परिणाम दिन सक्छ। त्यो हुनाले परीक्षाको आसपासको समयमा कहिले पनि कुनै पनि रत्न धारण नगराइदिनुहोस्। गायत्री मन्त्रको जपमा फोकस गर्नुहोस्, गायत्री मन्त्र पढ्नमा ज्यादा फोकस गर्नुहोस्, सूर्यलाई नमस्कार गर्न सिकाउनुहोस्, सूर्यलाई जल चढाउन सिकाउनुहोस्। योभन्दा राम्रो उपाय केही पनि हुँदैन। सर्वे भवन्तु सुखिनः।